दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, पछिल्लो राजनीतिक अवस्थाले आजको महत्त्वपूर्ण स्थान पाएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सशस्त्रमा डीआईजी दरबन्दी थप, जुनियर धमाधम बढुवा, सिनियर समूह पछि पर्ने जोखिम। मधेस सरकार गठन विवादमा सर्वोच्चले सम्बोधन गरेका चार प्रश्न, ओलीको अन्तरिम सरकारको सर्वोच्चले गरेको दावी कति सत्य? मधेसमा मुख्यमन्त्री गुमाउँदै एमाले विश्वासको मत पाउने छैन निश्चित। कांग्रेस विवाद सकसपूर्ण बैठक 1.5 महिनामा महाधिवेशन गर्न कति सहज? एसियामा बाढी पहिरो र आँधीबेरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्दछ, पृथ्वी सुब्बा गुरुङ। नेपाल लाइफद्वारा भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा 1 करोड 50 लाख सहयोग जम्मा। एमाले महाधिवेशनमा 24 वर्षीय युवक प्रतिनिधि निर्वाचन भन्छन्, देशको नेतृत्व एमाले नै ल्याउन सक्षम छ। बालेनको बुबा विरुद्धको प्रचण्डले गरेको त्यो सहानुभूतिमा के भनिएको छ त? राष्ट्रपति र पनि सम्पर्कमा शनिबारदेखि लगातार कुराकानी, कुलमानसँग पनि 4-5 घण्टा भेट बालेनको। सुन तस्करीको आरोपमा नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहामा पक्राउ। र मन्त्री पद नत्यागी चुनावी मैदानमा उत्रने कुलमानको घोषणा। जेनजी आन्दोलन सशस्त्र डीएसपीलाई पनि कारबाही सिफारिस, प्रहरीसँग तालमेल नमिलेको निष्कर्ष। र ओली भूषाललाई आग्रह, निर्वाचन बिथाल्ने काम कदापि नगर्नुहोस्। सरकार र जेनजी पदाधिकारी बीच हुने भनिएको वार्ता किन स्थगित भयो? दीर्घकालीन असर पर्ने काम नगर्न सरकारलाई भीम रावलले गराए सचेत। संसद भवनमा सुरक्षाकर्मीले किन चलाएका थिए गोली भन्ने कुरो पनि प्रश्न आएको छ। र रवि लामिछानेलाई किन निकाल्न सकिएन भन्ने विषयमा निकै चर्चा चलिरहँदा आज रवि लामिछाने रिहा हुन सक्ने 100% यति बेला समाचार बाहिरिएको छ। कारण यस्तो रहेछ, 3 बलिया काण्ड भेटिएको अनुमान खुलेको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। वार्ता स्थगित भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनका बुबाको निधन भएपछि वार्ता स्थगित भएको हो। जेनजीका सुदूरपश्चिम संयोजक खेमराज साउदका अनुसार अब वार्ता भोलि बस्ने भनेर सारिएको छ। मेयर साहबको बुबाको निधन भएपछि सरकारले मन्त्री र जेनजी पदाधिकारीहरू पशुपतिमा गएको र अन्त्येष्टिका लागि सबै गएको हुनाले वार्ता बिना निष्कर्ष टुङ्गिएको बताइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई संस्थागत गर्नुपर्ने मागसहित जेनजी समूहहरू र सरकारबीच चरणबद्ध रूपमा वार्ता हुँदै आएको छ। जेनजी प्रदर्शनलाई जनआन्दोलनको मान्यता दिनुपर्ने भन्दै गत कार्तिक 28 गते प्रधानमन्त्री सुशीला कार्कीलाई फरक फरक जेनजी समूहले 9 बुँदे मस्यौदा बुझाएका छन्। गत बुधबार सिंहदरबारमा 4 घण्टासम्म सरकार र जेनजी पक्षमा छलफल भएको थियो। केही बुँदामा सरकार पक्षले असन्तुष्टि जनाउँदा छलफल बिना निष्कर्ष बनेको थियो, अर्थात् बिना निष्कर्ष टुङ्गिएको थियो। जेनजी समूहले तयार पारेको 9 बुँदे मस्यौदा राष्ट्रपति समक्ष जस्ताको तस्तै लगेर प्रमाणीकरण गर्नुपर्ने अडान जेनजी समूहहरूले राखेको छ। संचार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बल्लु गुप्ता र प्रहरी प्रमुख दानबहादुर कार्की श्रद्धाञ्जली दिन पशुपति पुगेका हुन्। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्छ, पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा पूर्व सञ्चार मन्त्री समेत रहेका गुरुङले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताएका छन्। र गुरुङ सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्चालनमा आएका हुन्, अर्थात् खुलेका हुन्। उपमहासचिव गुरुङले विशेष परिस्थितिका कारण नियमित अथवा नियमन रहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन आवश्यक पर्दा बन्द गर्ने दावी गरेका छन्। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अरबौं कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नहुने भन्ने कुरो हुँदैन, यो कुरोमा मान्यता छैन। आफूले पटक पटक प्रयास गर्दा पनि ती कम्पनीले नेपालमा सानो देश।
भनेर हेपेको गुरुङको भनाइ छ। दर्ता गर्न 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेपछि नियमन गर्न आफूले बन्द गरेको उनले बताएका छन्। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको गुरुङको भनाइ छ। आगामी दिनमा नेपालमा दर्ता नभएका कम्पनीहरू बन्द गर्दा विकल्प दिएर मात्र बन्द गर्नुपर्ने बताएका छन्। हाल नेपालमा धमाधम वैकल्पिक एपहरू समेत खुल्दै गरेको विकल्प दिएर वैदेशिक अर्थात् विदेशी कम्पनीहरूलाई राज्य नियममा ल्याउनु पर्ने उनको भनाइ छ। निर्धारित मितिमै चुनाव हुन्छ, शंका गर्नु पर्दैन, मन्त्री घिसिङको भनाई। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार, यातायात, सहरी विकास मन्त्री कुलमान घिसिङले निर्धारित मितिमै निर्वाचन सम्पन्न हुने र यसमा कुनै शंका गर्नु नपर्ने बताएका छन्। बेलबारी नगरपालिका स्थित आदिवासी जनजाति भवनमा आयोजित अन्तर्क्रिया उनले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मूल दायित्व तत्काल समस्या समाधान गर्दै निर्वाचनको वातावरण बनाउनु रहेको बताएका छन्। हामीसँग बजेटको समस्या छैन, चुनाव गराउन कुनै आर्थिक सङ्कट छैन। यो सरकारको मुख्य भूमिका नै 21 फागुनको चुनाव सम्पन्न गरेर देशलाई स्वाधीन रूपमा हस्ताक्षर गर्नुपर्ने हो। राष्ट्र निर्माणको वास्तविक आधार मानिसकेको सोच, चरित्र र क्षमता भएको धारणा पनि राखेका छन्। उनले राजनीतिक नेतृत्वबारे टिप्पणी गर्दै भने, सही समयमा सही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश चल्दैन। 75 वर्षको अनुभवले देखायो, राजनीतिक परिवर्तनले मात्र देखाएको छैन, यसरी देश बन्न सक्दैन। उनले आगामी निर्वाचनमा ठूलो अवसर भएकाले जनताले सही नेतृत्व छान्न समेत आग्रह गरेका छन्। रासपातिर पनि सम्पर्कमा छन् शनिबार कुलमानसँग 4 घण्टा बिताएका बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ बीच भेटवार्ता बाक्लिएको छ। यी दुईजना बीच आगामी फागुन 21 गतेको निर्वाचनमा एकै पार्टी वा मोर्चा बनाएर अगाडि बढ्ने बारे छलफल भइसकेको छ। ऊर्जा मन्त्री घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गराइसकेका छन्, जसको अध्यक्ष उनको अहिले छैन, पूर्व सचिव अनुपम कुमार उपाध्यायलाई बनाएका छन्। उनले 51 जनालाई केन्द्रीय सदस्य बनाएका छन्। तर कुलमान, बालेन, सुदन गुरुङ र सुमना श्रेष्ठ सहित वैकल्पिक धारका कसैलाई पनि समेटेनन् र समेट्न सकिरहेका छैनन्। कुलमान अहिले मन्त्रालयको काम र पार्टी संगठन निर्माणको कामलाई एकसाथ अघि बढाइरहेका छन्। त्यही अनुसार पनि उनी देश दौडामा देखिएका छन्। उनले विभिन्न वैकल्पिक पार्टी र नेताहरूलाई एक ठाउँमा आउनु पर्ने आवश्यकता सुनाइसकेका छन्। उनले शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग 4 घण्टा लामो वार्ता गरेका हुन्। शनिबार राति 7 बजे बालेन निवास पुगेका कुलमान 11 बजे मात्रै फर्किएको उनीसँगै रहेका उज्यालो नेपालका एकजना केन्द्रीय सदस्यले जानकारी दिएका छन्। भेटमा बालेनका तर्फबाट उनको सचिवालयका केही सदस्यहरू उपस्थित थिए। कुलमानका तर्फबाट 3 जना सदस्य पनि सहभागी थिए। शनिबार साँझ 7 बजे कुलमानजी जानुभएको हो। सिनामंगल ओरालो स्थित बालेनको घरमा 4 घण्टा भेटवार्ता भएको छ। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले भने कुलमानसँग 3 जना नेताहरू पनि थिए। बालेनको तर्फबाट उनको सचिवालयमा केही सदस्यहरू थिए। कार्तिक अन्तिम साता पनि कुलमान र बालेन बीच भेटवार्ता भएको थियो। त्यसअघि पछि पनि दुवैजना सहयोगीले सम्भावित सहकार्यका लागि निरन्तर भेट गरिरहेका छन्। वार्ता दुईजना बीच शनिबार भएको भेटलाई अर्थपूर्ण मानिएको छ। भेटमा वैकल्पिक शक्तिहरू एकजुट हुने विकल्प बारे लामो कुराकानी भएको छ। कसरी अगाडि बढ्ने भनेर पनि छलफल भएको छ। एउटै पार्टीबाट नगए पनि कार्यगत एकता अथवा मोर्चा बनाएर जाने कुरा भएको बुझिएको छ। भेटमा सहभागी कुलमानको पार्टीका एक सदस्यले भने दुवै नेताहरू रासपासँग सम्पर्कमा पनि हुनुहुँदो रहेछ। वैकल्पिक शक्ति एक ठाउँमा आउनु पर्ने दुवैको एक मत छ। अहिले नै सहमति नभए पनि निर्वाचनसम्म केही न केही निर्णय होला। उज्यालो नेपालका नेताहरूले यी दुईजना बीच अझै पनि सहकार्यको सम्भावना जीवितै रहेको बताएका छन्। बालेनसँग कुलमानजीको सम्बन्ध बिग्रिएको छैन। दुवैले मिलेर जाने कुरामा एकअर्कालाई नकार्न सक्दैनन्। विकासका एजेन्डामा कुरा मिलेको छ। बालेन निकट एक सहयोगीले पार्टी एउटै नभए पनि चुनावसम्म कार्यगत हुन सक्ने बताएका छन्। तर बालेन अहिले पनि कुलमानको पार्टीमा जाने कुरामा अझै अनियन्त्रित छन्। उनी पर्ख र हेरको रणनीतिमा छन्। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सम्पर्कमा रहेको स्रोतले बताएको छ। उज्यालो नेपाल र रासपा दुवै बालेनलाई पार्टीमा भित्राउन लागिरहेका छन्। बालेनको पछाडि रहेको ठूलो युवा पंक्तिको लोभ यी दुईमा छ। निम्तो घिसिङको उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते काठमाडौँमा घोषणा सभा गर्दैछ र मलादी स्थित प्रज्ञा भवन घोषणा कार्यक्रममा प्रमुख अतिथि कुलमान घिसिङ छन्। उनी उक्त घोषणा सभा मार्फत पहिलो पटक नयाँ दलको कार्यक्रममा औपचारिक रूपमा देखिँदैछन्। उक्त घोषणा सभाका लागि कुलमानदेखि प्रमुख अतिथिका रूपमा बालेनलाई मौखिक निम्तो दिएको छन् र बालेनले सकारात्मक जवाब दिएको पनि उपस्थित हुने नहुने निर्णय गरिसकेका छैनन्। तर उनका बुबाको सोमबार निधन भएकाले अब उनी शोकमा परेका छन्। त्यसकारण उक्त कार्यक्रममा उनी देखिने सम्भावना छैन। कुलमानले मौखिक निम्तो दिनुभएको छ, लिखित पत्र पनि जान्छ, ती केन्द्रीय सदस्यले भनेका थिए। सकारात्मक जवाब फर्काउनुहुनेछ। मंसिर 17 गते उज्यालो नेपाल पार्टीले दीर्घकालीन दृष्टि र मूल ध्येय समेटिएको घोषणा पत्र सार्वजनिक गर्नेछ। घोषणा पत्र पार्टीको सैद्धान्तिक आधारित र प्राथमिकता र आगामी कार्ययोजना समेटिएको छ। बालेनसँगको फोटोको कथा। बालेनसँग शनिबार बेलुका भेटेपछि आइतबार बिहान कुलमान पूर्वी नेपालको यात्रामा निस्किए। उनी नेता कार्यकर्ता सहित धरान लागे। आइतबार दिनभर धरानमै उनको कार्यक्रम थियो। त्यसै राति उनी धरानमै बसे। धरानको उक्त होटलमा कुलमानले आफ्ना समर्थक र पहिचानवादी नेताहरूसँग राति 12 बजेसम्म छलफल गरे। उक्त छलफलमा धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई नेता मानेकाहरूको पनि उपस्थिति थियो। उनीहरू कुलमानलाई साथ दिन त्यहाँ आएको स्रोतको दावी छ। त्यहाँ विगतमा हर्कलाई नेता मानेका थुप्रै साथीहरू हुनुहुन्थ्यो। धरानमा कुलमान र हर्क बीच संवाद हुन सकेन। त्यसपछि बालेनसँगको फोटो सामाजिक सञ्जालमा राख्नु भएको हो। उनी धरानपछि मोरङको बेलबारी र झापाको भद्रपुर स्थित सहितको केही स्थानमा संवादमा हुनेछ र त्यही उनले पुलको अवस्था पनि अवलोकन गर्नेछन्। स्रोतका अनुसार कुलमान पूर्व आएको खबर धरानका मेयर साम्पाङलाई पुगिसकेको थियो, तर उनले कुलमानलाई भेट्न मन परेनन् अर्थात् चाहेनन्। धरानमा सुधार नेपालको कार्यक्रममा कुलमानको मन्तव्य पनि राखी नयाँ शक्ति मिलेर जानुपर्छ, एक अर्कालाई गाली गलोज गर्नु हुँदैन। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले भने उहाँले सम्पन्न भएका विकास योजना बारे पनि चिन्ता जनाउनु भएको छ। कुलमानले आफूलाई भेट्न नमानेका हर्कालाई म्यासेज दिन पनि धरान आएर बालेनसँगको फोटो हालेका हुन्। उनी धरानमै हुँदा यो